हेलो साथीहरू, धेरैजना साथीहरूले चाहिँ भन्नुहुन्छ फ्रेन्च फरेन लिजनमा भर्ती देखाउने रिक्रुटिङ सेन्टरहरू चाहिँ कहाँ कहाँ छन्, एड्रेससहितको भिडियो बनाइदिनुहोस् न भनेर चाहिँ भन्नुहुन्छ। सो उहाँहरूकै रिक्वेस्टलाई चाहिँ मैले किप इन माइन्ड गरेर चाहिँ यो भिडियो बनाउँदैछु। फ्रेन्च फरेन लिजनमा भर्ती देखाउने रिक्रुटिङ सेन्टरहरू चाहिँ दुईवटा मात्रै छन् फ्रान्समा। एउटा चाहिँ पेरिसमा छ भने अर्को चाहिँ ओबानमा। सो तपाईँहरू चाहिँ इदर पेरिसमा छिर्न सक्नुहुन्छ भने अर तपाईँहरू चाहिँ ओबानमा छिर्न सक्नुहुन्छ। यद्यपि फ्रेन्च फरेन लिजनको इन्फर्मेसन सेन्टरहरू चाहिँ अरू सिटीहरूमा पनि छन्, बट then तपाईँहरू चाहिँ भर्ती देखाउनका लागि चाहिँ तपाईँहरू चाहिँ पेरिस या त पेरिस अर तपाईँहरू चाहिँ ओबानमा जानुपर्ने हुन्छ। यदि तपाईँहरू चाहिँ पेरिसमा इन हुनुभएको खण्डमा चाहिँ रिक्रुटिङ सेन्टरमा चाहिँ इन अथवा छिर्नुभएको खण्डमा चाहिँ तपाईँहरूको प्री सेलेक्सन फर्स्ट राउन्डको सिलेक्सन चाहिँ पेरिसमा हुन्छ र तपाईँहरूलाई चाहिँ सेकेन्ड राउन्डको सिलेक्सनको लागि चाहिँ पेरिसकै क्याम्पले चाहिँ तपाईँहरूलाई चाहिँ ओबान लान्छ र त्यहाँ चाहिँ तपाईँहरूको फाइनल सिलेक्सन हुन्छ। बट then तपाईँहरू चाहिँ यदि डाइरेक्ट ओबानको फ्रेन्च फरेन लिजनको रिक्रुटिङ सेन्टरमा चाहिँ तपाईँहरू जानुभएको खण्डमा चाहिँ तपाईँहरूको सबै सिलेक्सन चाहिँ त्यहीँनिर सकिन्छ। यदि तपाईँहरूसँग चाहिँ टाइम कम छ र तपाईँहरूलाई चाहिँ चाँडै रिजल्ट चाहिएको छ भने चाहिँ तपाईँहरू चाहिँ डाइरेक्ट ओबान जान सक्नुहुन्छ। ओबानमा चाहिँ एकदमै चाँडो तपाईँहरूको रिजल्ट हुन्छ भने तपाईँहरू चाहिँ पेरिसबाट जानुभएको खण्डमा चाहिँ तपाईँहरूको सिलेक्सन चाहिँ 3 विक्ससम्म चाहिँ जान सक्छ। सो त्यही भएर चाहिँ तपाईँहरू चाहिँ यदि तपाईँहरूसँग चाहिँ इनफ टाइम छ भने चाहिँ तपाईँहरू पेरिसमा जान सक्नुहुन्छ भने तपाईँहरूसँग लिमिटेड टाइम छ भने चाहिँ तपाईँहरू ओबानमा जान सक्नुहुन्छ। सो फ्रेन्च फरेन लिजनमा भर्ती देखाउने रिक्रुटिङ सेन्टरहरू चाहिँ पेरिसको फोर्ट डे नोजेन्ट र ओबानको फ्रेन्च फरेन लिजनको हेडक्वार्टर रिक्रुटिङ सेन्टरमा छ दुईवटा। यी दुईवटा हुन् फ्रेन्च फरेन लिजनमा भर्ती देखाउने रिक्रुटिङ सेन्टरहरू। सो तपाईँहरू चाहिँ कुनै पनि रिक्रुटिङ सेन्टरमा जान सक्नुहुन्छ यी दुई मध्येमा। बट then यदि तपाईँहरू चाहिँ पेरिसको क्याम्पबाट तपाईँहरू चाहिँ भर्ती देखाउन छिर्नुभयो भने चाहिँ तपाईँहरू चाहिँ त्यहाँबाट प्री सिलेक्सनमा तपाईँहरू चाहिँ गेट थ्रु भएर अथवा फर्स्ट राउन्डको सिलेक्सनबाट तपाईँहरूले पास भएर चाहिँ ओबान जानुभयो भने चाहिँ तपाईँहरू चाहिँ ओबानको फाइनल सिलेक्सनमा तपाईँहरू चाहिँ इनकेस तपाईँहरू चाहिँ फेल हुनुभयो भने चाहिँ तपाईँहरूलाई चाहिँ फेरि ओबानकै फ्रेन्च फरेन लिजनको चाहिँ रिक्रुटिङ सेन्टरले चाहिँ तपाईँहरूलाई चाहिँ पेरिससम्मको ट्रेनको टिकट काटेर चाहिँ तपाईँहरूलाई पठाइदिन्छ। त्यति चाहिँ फाइदा हुन्छ यदि तपाईँहरू चाहिँ पेरिसबाट छिर्नुभएको खण्डमा चाहिँ। बट then तपाईँहरू चाहिँ डाइरेक्ट ओबानको रिक्रुटिङ सेन्टरमा जानुभएको खण्डमा चाहिँ तपाईँहरूलाई चाहिँ ट्रेनको टिकट चाहिँ दिइँदैन। सो फरक त्यति मात्रै हो। र पेरिसबाट छिर्नुभएको खण्डमा रिजल्ट अलिकति ढिलो हुनसक्छ भने ओबानको रिक्रुटिङ सेन्टरमा छिर्नुभएको खण्डमा चाहिँ तपाईँहरूको रिजल्ट चाहिँ एकदमै चाँडो हुन्छ। सो यो पनि अर्को फरक हो। सो अप टु you, तपाईँहरू चाहिँ यी दुई मध्येमा चाहिँ कुनै पनि रिक्रुटिङ सेन्टरमा चाहिँ छिर्न सक्नुहुन्छ है त। Thank you so much.